नमस्कार, यो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। यति बेला मुलुकमा निजामती कर्मचारीहरू निर्धारित समयमा तोकिएको ठाउँमा गएनन् भन्ने जनगुनासो चलिरहेको छ र स्थानीय तहदेखि प्रदेशमा कर्मचारीको अभाव भएको कुरा उठेको छ र कर्मचारीहरू किन जान चाहन्नन् र सरकार किन पठाउन सक्दैन, यिनै सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौँ। त्यसका निम्ति हामीले स्टुडियोमा निम्त्याएका छौँ आधिकारिक ट्रेड युनियनका उपाध्यक्ष भोलानाथ पोखरेल। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
कर्मचारीहरू गएनन् पठाएको ठाउँमा भनेर सरकार पनि भनिरहेछ र सेवाग्राहीले कर्मचारीको अभावमा सेवा पाएनौँ भनेका छन्। हो यो
एउटा कुरो के हो भने अहिले राज्यको पुनर्संरचना भएको छ। संविधानले हिजोको राज्यको चरित्रलाई परिवर्तन गरेको छ। राज्यको चरित्रलाई, राजनीतिक चरित्रलाई परिवर्तन गर्दाखेरि प्रशासनिक चरित्रलाई पनि परिवर्तन हुन्छ। हिजो केन्द्रीकृत शासन व्यवस्था थियो, अब सङ्घात्मक शासन व्यवस्था छ। हिजो एउटा सरकार थियो, आज तीनटा तहका सरकारहरू छन्। तीनवटा तहका सरकारहरूको आफ्ना आफ्नै कार्यप्रकृतिहरू, कार्यजिम्मेवारीहरू, अधिकारहरू, कार्यक्षेत्रहरू छन्। ती कामहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा संविधानले नै केही कुराहरूलाई अगाडि सारेको छ। त्यो हामी सबैलाई थाहा छ। अहिले नेपाली जनताले ती कुराहरू बुझिसकेका छन् र त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा हिजो केन्द्रीकृत शासन व्यवस्थामा रहेका निजामती कर्मचारीहरू अहिले तीनवटा तहका सरकारहरूमा खटिनुपर्ने अवस्था छ। सरकारले खटाएका कर्मचारीहरूलाई कर्मचारी खटाउनको लागि कुन कर्मचारी, कस्तो खालको कर्मचारी चाहिँ कुन कुन कार्यालयमा जाने र कुन कार्यालयमा कस्ता कस्ता प्रकृतिका कार्यप्रकृतिका दरबन्दीहरू राख्ने र ती कर्मचारीहरू जाने भन्ने कुराहरू निर्धारण गरेर कर्मचारीहरूको खटन पटन हुन्छ। अहिले तपाईँले भनेका दुईटै कुराहरू साथसाथै आएका छन्। हामीले सञ्चार माध्यमबाट पनि हेरेका छन्। हामीसँग थुप्रै साथीहरूको निवेदन आएको छ। स्थानीय तहमा पठाएका कर्मचारीहरूलाई स्थानीय तहको सरकारले हाजिर नगराएर खटाएको, त्यो काठमाडौँमा भन्नुहोस् या ललितपुरमा भन्नुहोस् या नेपालगञ्ज भन्नुहोस्, कैलाली भन्नुहोस्, कुनै पनि ठाउँका स्थानीय तहमा खटाएका कर्मचारीहरूलाई हाजिर नगराएर फर्काएको अवस्था छ। एउटा घटना। अर्को घटना, सरकारले जुन ओएनएम गरेर कुन कुन खालका, कुन कुन तहमा कुन कुन कस्ता खालका संरचनाहरू रहने र ती संरचनामा कस्ता खालका कर्मचारीहरू पठाउने भन्ने कुराको निर्धारण गरिसकेको अवस्था पनि छैन। यसले गर्दा अहिले हिजोकै अवस्थामा कर्मचारीहरूलाई खटन पटन गरिराखेको स्थिति छ र थोरै मात्रामा, थोरै काम चलाउनको हिसाबले मात्रै कर्मचारीहरूलाई खटाएको छ। पर्याप्त रूपले आवश्यकताको हिसाबले कर्मचारीहरूलाई खटन पटन गरिएको छैन। स्थानीय तहको सरकारले, प्रदेशको सरकारले के भनिराखिरहेछ भन्दाखेरि यो हामीलाई अलि धेरै कर्मचारी चाहिन्थ्यो, त्यो तहको त्यो अनुसारको जनशक्ति हामीले प्राप्त गरेनौँ भन्ने हो।
तर यसो भनिरहँदाखेरि हिजोको संरचना र अहिलेको संरचनामा खासै परिवर्तित त के छ र?
माथिबाट
हिजो जिल्ला विकास समिति, क्षेत्रीय निर्देशनालय भनेर काम गरेकै परिस्थिति थियो। खालि काम गर्ने शैली अथवा चाहिँ कानुनी भाषा मिलाउने शैली बाहेक त हिजो गाउँपालिका भनेकै, हिजो गाविस भनेकै हो, नगरपालिकाहरू नगरपालिका थिए। त्यस कारणले खासै डिप्लोय गर्न अथवा जनशक्ति पठाउने संरचनामा त खास भिन्नता
होइन। हिजो चाहिँ गाउँपालिकाहरू नगरपालिकाहरूको सङ्ख्यालाई हेर्नु, अहिलेको त्यो सङ्ख्यामा मिल्दैन। हजारौँको सङ्ख्यामा भएको विषयलाई 700को 750को दायराभित्र ल्याइएको छ।
दायरामा ल्याइयो।
अनि हिजो काम गर्दाखेरि पनि स्थानीय सरकारले, स्थानीय निकायले गर्ने काम र अहिले स्थानीय तहको सरकारले गर्ने कामहरूमा फरक छ। धेरै कुराहरू फरक छ। उसले त्यहाँ राजस्व उठाउने, उसले बजेट ल्याउने, आफ्नै बजेट ल्याउने, यो चाहिँ आफ्नो खुट्टामा टेक्ने अवस्थाहरू बनाइराखेको छ नि। त्यसले गर्दा आत्मनिर्भर बन्ने स्थानीय तहको सरकार र सर्भिस पनि हिजो सिंहदरबारले गरेका कामहरू चाहिँ अहिले गाउँपालिकाले गर्ने अधिकारहरूलाई सुनिश्चित गरिएको छ। त्यसले गर्दा दुईटा कुराहरू अन्यलता छन्। एउटा, हिजो केन्द्रीकृत शासन व्यवस्थामा गरेका अधिकारहरू केन्द्रीय सरकारले यो मेरो अधिकार हो भन्ने कर्मचारीहरूमा पनि त्यो भूत छ। हामी यो कार्यालय भनेको चाहिँ सिंहदरबारभित्र हो भन्ने खालको अवस्थाहरू देखिएका छन्। त्यो बुझाइएन। यसलाई फरक ढङ्गले बुझाइदिनु पर्यो कि फरक ढङ्गले स्थानीय तहको सरकार सर्भिस डेलिभरीको सरकार हो, केन्द्रीय तहको सरकार भनेको, सङ्घीय सरकार भनेको पोलिसी निर्माण सेक्युरिटीको सरकार हो। त्यसलाई त समग्र राष्ट्रको सेक्युरिटीको, मोनिटरीको यी विषयहरूमा चाहिँ वैदेशिक सम्बन्धको विषयमा केन्द्रीय सरकारको भूमिकाहरू प्रभावकारी रहन्छन्। र हिजो दैनन्दिन काम गर्ने कुराहरू छन् नि, जनताका प्रत्यक्ष सेवा पुर्याउने सरकार भनेको चाहिँ स्थानीय तहको सरकार हो। स्थानीय तहको सरकारलाई आवश्यक पर्ने जनशक्ति कति हुन् त, कुन कुन खालको जनशक्ति त्यहाँ पठाउने भन्ने कुराहरू अहिले चाहिँ त्यो व्यवस्थापन गर्न सकेको छैन। हिजो तपाईँले भने जस्तै केही जिल्ला स्थित कार्यालयहरू हिजो थिए, ती कार्यालयहरू अहिले पनि यथावत छन् र यो असार मसान्तसम्म रहने भनेका छन्।
रहन्छ।
अब असार मसान्त पछि त ती कार्यालयहरू त सकिन्छन्, त्यो व्यवस्थापन असार मसान्तसम्ममा ओएनएम गरिसकेर तिनीहरूलाई चाहिँ कुन नगरपालिका, कुन गाउँपालिकामा या प्रदेशमा खटाउने भन्ने कुराहरूको व्यवस्थापन गर्नलाई बाँकी भएको हुनाले त्यहाँसम्म पुग्नु छ।
राज्यले त्यो चाहिँ मिलाउन सकिरहेको छैन।
अहिले सामान्य प्रशासन सचिवज्यूको नेतृत्वमा ओएनएम समिति बन्नेको छ र यो 15 गतेभित्रमा ओएनएम गरिसक्ने भन्ने लक्ष्यका साथ त्यो टिम हिँडिराखेको छ। हामी सोच्छौँ त्यसमा 15 हाम्रो सहभागिता छैन।
तपाईँहरूको पनि सहभागिता छ त्यसमा?
सरकारले हामीलाई सहभागिता गराउनु पर्थ्यो, त्यो गराउन सकेको छैन। यो पनि त्यही नै हो। सरकारको चेतना पनि हिजोकोबाट, चिन्तन दृष्टिकोण पनि हिजोकोबाट फरक नहुन सकेको हुनसक्छ। त्यसो भएको हुनाले समुदायका को सरोकार राख्ने समुदायहरूलाई चाहिँ सहभागी गराएर पोलिसीहरू बनाउने कुराहरूमा ध्यान पुर्याउन सकिएन भने हिजोको राजनीतिक परिस्थितिको सिर्जना हुन सक्दैन भन्न सकिँदैन नि। त्यसले गर्दाखेरि स्टक होल्डरहरूलाई बढी चाहिँ पार्टिसिपेट गराउने कुराहरूमा सरकारको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। म
जानुपर्छ भन्ने भन्दा पनि चुक्यो भन्न सकिन्न, जानुपर्छ भन्ने त।
सकिन्छ, चुकेकै हो, त्यो गर्नु पर्थ्यो, यतातिर ध्यान नदिएको हो, ध्यान नपुर्याएको हो या नपुगेको हो। हामीले त माग गरेका थियौँ यी कुराहरू गरौँ, यसरी व्यवस्थापन गरौँ भन्ने
अनि तपाईँले गम्भीर एउटा प्रश्न उठाउनुभयो, कर्मचारीहरू जुन पठाइएको छ तिनीहरूलाई पनि स्थानीय निकायले तहले हाजिर गराएन भनेको छ।
हो।
कहीँ न कहीँ तपाईँले भनेकै अनुसार तीन तहको सरकार उसको स्वायत्त कर्मचारी नियुक्ति गर्न पाउने अधिकारका कारणले पनि त त्यो गरे हो।
एउटा कुरो प्रष्ट ढङ्गले के बुझ्नुपर्छ र हाम्रो संविधानलेमा पनि के लेखेको छ भन्दाखेरि केन्द्रीय सरकारसँग चाहिँ प्रदेश वा स्थानीय सरकार पूर्ण रूपले स्वायत्त छैन, केन्द्रीय सरकारको नियन्त्रणभित्र छन् ती सरकारहरू। पूर्ण नियन्त्रण नभए पनि धेरै कुराहरूमा नियन्त्रित छन् र यो कर्मचारी समायोजनको व्यवस्थापनको कुराहरूमा, हिजोका कर्मचारीको व्यवस्थापनको कुरामा सम्पूर्ण जिम्मेवारी केन्द्रीय सरकार हुनुपर्छ। उसले हो समायोजन गरेर कुन कुन तहमा कर्मचारीहरूलाई चाहिँ केन्द्रीय सरकारका कर्मचारीहरू पठाउने भन्ने कुरा र पठाएका कर्मचारीलाई हाजिर गराउने कार्य वातावरण मिलाउने भनेको चाहिँ केन्द्रीय सरकारको कुरा हो। यो सरकारको गम्भीरतापूर्वक ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ।
मैले त सरसर्ती हेर्दा सरकारले चाहिँ कर्मचारी व्यवस्थापन गर्न सकेन।
ढिलाइ भयो।
अब यही लडाइँ बाँकी रह्यो भने त तपाईँले भने जस्तो असार मासान्तरसम्म पनि त हुने देखिएन नि त।
यो ओएनएम समिति बनिसकेपछि होइन, यो त कानुनले नै एक वर्ष भनेको छ। कानुनको एक वर्ष भनेको चाहिँ हाम्रो यो माघ फागुनसम्म चाहिँ एक वर्षमा टुङ्ग्याइसक्ने कुरा हो। यो ओएनएम समिति बनेको उसले 6 महिनामा ओएनएम गर्ने, 6 महिनामा ओएनएम गरिसकेपछि 6 महिनाभित्रमा कर्मचारीको समायोजन गर्ने हो। र अहिले अब जनताको सर्भिस डेलिभरीलाई रोक्नु हुँदैन। कर्मचारीहरूलाई पठाउँदै गर्ने, व्यवस्थापन गर्दै गर्ने, त्यो ऐन कानुनहरू पनि बनाउँदै गर्ने कुरामा सरकारले ध्यान दिनुपर्छ। किनभने जनताको चाहिँ नागरिकको चाहिँ राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरू पाउने हक हो नि, यो त संवैधानिक हक हो, मौलिक हक हो। यो मौलिक हकमाथि कसैले पनि अवरोध सिर्जना गर्नु हुँदैन। हामी पनि सबै साथीहरूलाई अहिले तपाईँहरू समायोजन भएर त्यही तहको कर्मचारीको रूपमा गइराख्नु भएको छैन। तपाईँ केन्द्रीय सरकारको प्रतिनिधिको हिसाबले, केन्द्रीय सरकारको कर्मचारीको हिसाबले तल गएर स्थानीय तह प्रदेश सरकारलाई चाहिँ सहयोग पुर्याउने, फेसिलिटेट गर्ने, लामो समयसम्मको तपाईँको अनुभवलाई चाहिँ त्यो सरकारलाई चाहिँ सहयोग पुर्याउने कुराहरूमा साथीहरूले सहयोग गर्नुपर्छ, त्यहाँ जानुपर्छ, सहयोग गर्नुपर्छ पूर्ण रूपले। र त्यहाँ गएका कर्मचारीलाई उचित कार्य वातावरण भनेको के हो भन्दाखेरि कार्यथलोको सुरक्षा, काम गर्ने वातावरण र उसको चाहिँ उसले पुर्याएको सेवाको सुरक्षा पनि चाहिन्छ। यी कुराहरूको सरकारले ग्यारेन्टी गरिदिनुपर्छ।
तर तपाईँले भने जस्तो हाजिरी नगराउनेको सङ्ख्या नगन्य होला, तर जाँदै नजानेको सङ्ख्या धेरै भयो भनेर भनिन्छ। मन्त्री
त्योभन्दा पनि मैले के देखिरहेछु भने अहिले थुप्रै कर्मचारीहरू हिजो साउन महिनामा सर्व गरेका कर्मचारीहरू, मालपोतका कर्मचारीहरू त्यहाँको सचिवज्यूको प्रिय पात्र बन्नुभएको छ, उहाँहरू चाहिँ हिँड्नुभएको छैन। यातायातका कर्मचारी हिँड्नुभएको छैन। जोसँग माथि पहुँच भएन उहाँहरूलाई त्यही दिन चाहिँ रवाना दिनुभएको छ, नभए अहिलेसम्म पनि बस्नुभएको छ। तपाईँले थाहा छँदैछ नि, वैदेशिक रोजगार विभागका कर्मचारीहरू 26 जना कर्मचारीहरू 28 महिनासम्म तलब नखाइकन चाहिँ त्यहाँ काम गरिराख्नेको स्थिति रहेछ बिना दरबन्दी। दरबन्दी भएको भए त उहाँहरूले जाहिर खानुहुन्थ्यो, तर उहाँहरू पहुँचकै भरमा गोकर्ण विष्ट श्रम मन्त्री भएर गइसकेपछि उहाँले त्यहाँ बुझ्दाखेरि त्यत्रा कर्मचारी चाहिँ तलबै नखाइकन बसेको भन्ने थाहा भइसकेपछि उहाँले दरबन्दीमा पठाइदिनु भयो नि। त्यसले गर्दा पहुँचका आधारमा, माथिका ठुला बडाहरूको पहुँचका आधारमा चाहिँ उहाँहरूले रवाना दिनुभएको छैन, रवाना दिनु पनि भएको छैन र केहीलाई एकदम घोक्रारै पठाउनु भएको छ, जो बिरामी छ, माथि पावर छैन, कुनै मन्त्री सचिवको नजिक उहाँहरू हुनुहुन्न, उहाँहरूलाई पठाइयो र त्यो निमुखाहरूलाई चाहिँ पठाइयो भने पावरफुल उहाँहरूका आफ्ना मान्छेहरूलाई पठाउनु भएको छैन नि। म तपाईँलाई यहाँ नाउँ सार्वजनिक गर्न चाहन्न, तपाईँले रिसर्च गर्न सक्नुहुन्छ। मालपोत कार्यालयहरूमा सामान्य प्रशासन मन्त्रालय त्यतिखेर सर्व गरेका कर्मचारीहरूको रवाना किन दिइराखेको छैन त? दिनु परेन, दिनु पर्यो नि। अध्यागमन कार्यालयका कर्मचारीको किन रवाना दिइराखेको छैन?
त्यो त सामान्य प्रशासन मन्त्रालयले दिएको
सामान्य प्रशासन मन्त्रालयले पटक पटक 24 घन्टे सूचना जारी गरिसकेको छ र उसले त के उसको भूमिकाहरू, उसको जिम्मेवारीहरू पुरा गरेको छ। उसले त पटक पटक निर्देशन गरिसकेको छ नि। पटक पटक निर्देशन गरिदिँदाखेरि चिठी लुकाइदिने, त्यसलाई थाहा नदिने, ढाकछोप गर्ने कामहरू अरू मन्त्रालयका सचिवज्यूहरूले गर्नुभएको छ, किन गर्नुभयो त? हामी त भनिराखेका छौँ उहाँहरूलाई पठाइदिनु पर्यो, सबैलाई पठाउनु पर्यो। मर्का परेका साथीहरूलाई चाहिँ यी भोलि समायोजनको प्रोसेसमा एउटा विधि बनाऊ, प्रक्रिया बनाऊ, त्यसपछि चाहिँ उहाँहरूलाई चाहिँ कहाँ कहाँ एडजस्ट गर्ने हो गरौँ, व्यवस्थापन गरौँ। सचिवज्यूहरू एउटा मन्त्रालयमा जानुहोस् त तपाईँ, एउटा मन्त्रालयमा 4 जना सचिव हुनुहुन्छ होइन? भूमि सुधार कृषि सहकारी मन्त्रालयमा 4 जना सचिवहरू हुनुहुन्छ, किन एउटा मन्त्री 4 जना सचिव किन आवश्यक पर्यो? उहाँहरू किन प्रदेशमा जान सक्नुभएको छैन? अनि उहाँहरू नै संरक्षण गर्नुहुन्छ, तल आफ्ना मान्छे राख्नु भइरहेछ। भूमि सुधार मन्त्रालयमा गएर हेर्नुहोस्, अस्ति मात्रै 7 जना साथीहरू त्यहाँ रवाना हुनुभएको छैन नि, ठुल्ठुला मान्छेहरू, यहाँका काठमाडौँभित्रका मालपोत कार्यालयमा बसेका साथीहरू, पटक पटक बसिराखेका साथीहरू, उहाँहरूको के हो त्यो पहुँच, के हैसियत, किन पठाइएन? त्यसले गर्दाखेरि कर्मचारीहरू कहाँ कहाँका कर्मचारीहरू गएनन् भन्ने कुरो निकायले एउटा सूचना निकाल्दैन मात्र पुग्दैन।
भनेपछि जनप्रतिनिधि सबभन्दा थाई सरकारका रूपमा हामी परिचित गराउँदै आएको चाहिँ के अरे कर्मचारीहरू नै बलिया छन् भन्ने देखियो यसले।
दुनियाँमा कर्मचारी प्रशासन बलियै हुन्छ। हेर्नुहोस्, जुन देशको कर्मचारी प्रशासन कमजोर भएको छ त्यो देशको शासन व्यवस्था असाध्यै कमजोर हुन्छ। कर्मचारी प्रशासन स्ट्रङ नै हुनुपर्छ। कर्मचारी प्रशासन स्ट्रङ हुन सकेन भनेदेखि त्यो देशको शासन व्यवस्था कमजोर हुन्छ।
त्यसको रिजल्ट त अहिले तपाईँले भनेको जस्तै भयो नि त।
होइन, कानुनलाई कानुनले चल्नु पर्यो नि, विधि प्रक्रियाबाट चल्नु पर्यो नि। कानुन विधि प्रक्रियाबाट चल्ने सिस्टम, उसको कर्मचारीको सरुवा गर्दा पनि विधि प्रक्रियाबाट सरुवा गर्नु पर्यो। त्यहाँ विधि प्रक्रियालाई नागिएको होला होइन,
त्यसो भए यो पटक पटक ताकेता गरेकाहरू जानु भएन भने कारबाही हुँदैन।
त्यो सरकारको जिम्मेवारीभित्र पर्ने कुरा हो।
अनि यहीँनिर कारबाही चाहिँ सरकारले
कारबाही कसलाई गर्ने? कारबाही चाहिँ रवाना नदिने सचिवज्यूलाई कारबाही नगर्ने, अनि रवाना माग्दै हिँड्नुपर्ने कर्मचारीले उसको चिठी लुकाइदिने सचिवज्यूले चाहिँ उसको कारबाही नहुने, अनि कर्मचारीको चाहिँ कारबाही हुने कुरा हुन्छ? उहाँहरूको कारबाही हुनु पर्दैन।
चिठी आएको नै लुक्यो होला, पठाएको चिठी त
मुख्य सचिवज्यूको चाहिँ कार्यालयमा बस्नुहुन्छ, सबै कर्मचारीहरू पठाउँछु भन्नुहुन्छ, आफूलाई मन परेका कर्मचारीको चिठी आफ्नो घरमा राखिदिनुहुन्छ। वाइ के जरुरी छ त्यो?
अहिले यत्रो आइडिया
कुनै कर्मचारीलाई काखमा राख्ने, कुनै कर्मचारीलाई पाखामा राख्ने, ब्याइते र ल्याइतेतिरका के अरे सम्बन्ध हुन्छ?
लेखेर दिएको चिठी चाहिँ लुकेको आधारमा चाहिँ कानुनले फङ्सन गर्दैन अथवा चाहिँ के अरे सामान्यले पठाएको
फङ्सन गर्ने निकाय नै चाहिँ पूर्वाग्रही भयो। अबको सङ्घीय निजामती सेवा ऐनमा यस्ता पूर्वाग्रही प्रशासकहरूलाई पनि कारवाही गर्नुपर्छ। विभेद छ, अन्याय छ भनेदेखि उसका निर्णयलाई सच्याउने ठाउँ पनि त हुनु पर्यो नि। पूर्वाग्रही ढङ्गले गरिएका निर्णयहरू छन् भने त्यसलाई करेक्सन गर्नु पर्यो, एउटा विधिसँग जानु पर्यो नि।
अहिले पुनरावेदन हुँदैन कहीँ।
पुनरावेदन गर्नुभएको छ साथी, तपाईँ म भनौँ बाइपास सर्जरी गरेको हप्ता दिनमा चाहिँ यहाँ गङ्गालालमा जानुपर्ने कर्मचारीलाई 7 नम्बर प्रदेशमा पठाइदिनु भइरहेछ। उसलाई चाहिँ 7 नम्बर प्रदेशमै जान्छु भनेको कर्मचारीलाई पठाइराखेको छैन। सामान्य प्रशासन मन्त्रालयमा त 10,000 कर्मचारीहरूले त स्थानीय तहमा जान्छौँ भनेको छ नि, निर्णय त पहिले स्थानीय तहमा जान्छौँ भनेका कर्मचारीलाई चाहिँ ती 10,000 साथीहरूलाई पठाइदिएर अनि अरू कर्मचारीको व्यवस्थापन गरे हुँदैन। त्यही जिल्लामा अर्को म तपाईँलाई भन्छु, त्यही जिल्लामा कर्मचारी तपाईँको चाहिँ यहाँबाट खटाउनुभन्दा त्यही जिल्लाको कर्मचारीलाई अर्को ठाउँमा खटाउनुभन्दा त्यही जिल्लाको कर्मचारीलाई त्यहीँ खटाइदिए हुँदैन? हुन्छ नि। त्यही नै उसको त घर त्यहाँ छ, उसको सोसाइटी त्यहाँ छ, उसका आफन्तहरू त्यहाँ छन्, उसको सब सम्पूर्ण चिजहरू त्यहाँ छ, उसलाई त्यहाँ नखटाएर अर्को ठाउँ पठाइन्छ क्या।
घरपाई हुँदाखेरि घरको काम अलि बढी गर्छन् कि भन्ने देखिन्छ कि हामी कहाँ कहिलेकाहीँ कुरा उठ्छ नि त, कर्मचारीहरू आफ्नो निजी काममा बढी व्यस्त भएर
निजी काम गर्नु नपर्ने वातावरण बनाइदिनु पर्यो। 10 to 5 सरकारको कामहरू गर्न त कर्मचारी तयार छन् नि, तर घरको खेती नगरिकन जीवन धान्न सक्दैन भनेदेखि बिहान बेलुका त घरको काम गर्छ, बिहान बेलुका अर्को व्यवसाय पनि गर्छ, त्यो गर्न दिनु पर्दैन कि त उसको पूर्ण रूपले ग्यारेन्टी हो। तपाईँले भनेको एउटा ठाउँमा पुग्दाखेरि सहमत हुन सकिन्छ। कर्मचारीको चारवटा कुराहरू मैले यो अस्तिको तलब बढाउने कुरामा पनि बढाउनु पर्दैन सरकारलाई भनेको थियो, उहाँहरूलाई 3-4वटा कुराहरू सुझाव दियो। एक, कर्मचारीहरूको बिरामी पर्दा उपचार गर्ने कुराहरू बिमा गरिदिउँ, कर्मचारीहरूको चाहिँ यो के अरे अध्ययन गर्ने कुरालाई सुरक्षित गरिदिउँ, बालबच्चाहरूलाई पढाउने कुराहरूलाई सुरक्षित गरिदिउँ, आवासको कुराहरूलाई सुरक्षित गरिदिउँ। 32 वर्ष 40 वर्षसम्म कर्मचारीले जागिर खान्छ नि, 18 वर्षमा नियुक्ति भएको, त्यो 40 वर्ष उसले जागिर खाएर निस्किँदाखेरि उसको केही पनि हुँदैन नि। अनि त्यतिखेर उसले सोध्छ कि म निस्किँदाखेरि मेरो केही भएन, पहुँचवाला साथीहरूको सबै चिजहरू भयो, उसले सोध्छ। अनि त्यसपछि उसका दिमागमा अरू अरू खेल्न थाल्छन्, अनि त्यसपछि यहाँ विकृत जन्माउने चाहिँ तत्त्वहरूले खेल्छन् र उसलाई चाहिँ गलत बाटोतिर प्रश्रय गर्छन्, करप्सन बढाउने काम गर्यो।
भनेको करप्सन चाहिँ बढ्छ।
त्यसले गर्दा यी चिजहरूको ग्यारेन्टी गर्दैन। हामीले के भन्यौँ भने म अध्यक्ष हुँदाखेरि, निजामती सङ्गठनको म अध्यक्ष हुँदा के गरेको थियो भने सञ्चय कोषबाट चाहिँ 20 लाखको ओभरड्राफ्ट ल्याउने, त्यसबाट सरकार सञ्चय कोषले नै यो हाउसिङहरू बनाउन लगाउने सहरहरूमा, यहाँ मात्र होइन नि, विराटनगरमा बनाइदिउँ, धरानमा बनाइदिउँ, यस्ता यी मुख्य सहरहरूमा बाहिर बनाइदिउँ र त्यसपछि यी कर्मचारीहरूको चाहिँ तपाईँको त्यो घर बनाउनलाई घुस खाने कुरालाई त्यो हाउसिङको त्यो सिस्टमबाट उसले फ्ल्याट बनाइदिने या हाउसिङ बनाइदिने, अनि उसलाई चाहिँ त्यहाँ किस्तामा लिने, त्यो लोन उसले पाउँछ, त्यसपछि बिस्तारै तिर्दै पनि जान्छ। घर बनाउनलाई उसले घुस खानु परेन नम्बर एक। छोराछोरी पढाउने कुरालाई ग्यारेन्टी गरिदिउँ, बिरामी बन्ने कुरालाई चाहिँ उसको बिमा गरिदिउँ। अहिले चाहिँ सरकारले उपचार खर्च दिइराखेको छ होइन, यो कुरालाई व्यवस्थापन गरिदिउँ।
सामाजिक आर्थिक सुरक्षा भयो भने करप्सन जोडिन्छ।
बच्चा पढाउनलाई हिजो हामीले चाहिँ केही ठाउँहरूमा चाहिँ विद्यालयहरू खोल्यौँ, धनकुटामा विद्यालय छ, यस्ता खालका विद्यालयहरू ठाउँ ठाउँमा खोलिदिउँ न, सरकारी विद्यालयलाई स्ट्रेन्थ गराइदिउँ न, पावर बनाइदिउँ न, त्यहाँ चाहिँ कर्मचारीका छोराछोरीहरू निर्धक्कसँगले पढ्छन्, अब त्यहाँ राम्रो शिक्षा हुन्छ भन्ने कुरालाई सुनिश्चित गरिदिउँ न। अनि कर्मचारीले अरूतिर दायाँ बायाँ गर्छ र गर्दैन त।
तपाईँले अहिले उठाएको एउटा मुद्दामा मलाई जान मन लाग्यो। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले पुरै राम्रो न्यायोचित तरिकाले चाहिँ डिप्लोय भएको छ अथवा चाहिँ खटाउने काम भएको छ र गरिरहेछौँ भनेर भनिरहनु भएको छ। तपाईँको कुरा सुन्दा त्यस्तो भइरहेको छैन भन्ने बुझियो,
उहाँहरूले कर्मचारी खटाउँदाखेरि यो खटाउने भनेको त मन्त्रीको लेभलबाट मात्रै होइन, बिचमा अलि अगाडि खटाइएका कर्मचारीहरू पूर्वाग्रही ढङ्गले खटाइएका छन्।
भनेको अघिल्लो सरकारले
यही सरकार आइसकेपछि खटेका पनि होलान् र पछिल्लो अवधिमा चाहिँ केही मापदण्ड बनाएर कामहरू गर्न सुरुवात गरिँदैछ। अघिल्लो चाहिँ तपाईँ हेर्नुहोस् न, वैदेशिक रोजगारको कर्ममा बसिराखेको कर्मचारीलाई यी वरिपरि चाहिँ अर्को ठाउँमा मालपोतमा बसेकोलाई वैदेशिक रोजगारमा सर्व गरेको छ नि, यही सरकार आइसकेपछि सर्व गरेको छ त। हामीले त्यो भनेका थिएनौँ नि।
त्यो
कम्तीमा पनि यी ठाउँमा बसेका साथीहरू, लामो समयसम्म बसेका साथीहरूलाई तल पठाइदिउँ न, एक चरण उहाँहरूले गएर काम गर्नुहुन्छ।
भनेको कर्मचारीभित्र अझै पनि लोकतन्त्र आएन।
एउटा अर्को म यहाँ तपाईँको माध्यमबाट के सुझाव दिन चाहन्छु सरकारलाई, उहाँ पनि दिएको छु। हामीले हिजो सङ्घीयता अध्ययन गर्नलाई थुप्रै कर्मचारीहरू विदेश पठायौँ, उहाँहरूले पटक पटक जानुभयो, भत्ता पनि खानुभयो, सहसचिवज्यूहरू जानुभयो, उपसचिवज्यूहरू जानुभयो। ती कर्मचारीहरू अहिले किन प्रदेश र स्थानीय तहमा खटाइराखेका छैन? कोही पनि गएको छैन, किन खटाएन? उहाँहरू त अनुभवी कर्मचारी हो नि, होइन? खटाउनु पर्यो नि, खटाइएको छैन। हो, त्यस्तो अनुभवी साथीहरूलाई उहाँहरूले त सिकेर आउनुभएको छ नि, दुनियाँको अभ्यासलाई सिकेर जानेर बुझेर आउनुभएको छ। उहाँहरूलाई त्यहाँ खटाइदियो भने त उहाँहरूले सिकेको कुरा त एप्लाई हुने भयो नि।
खटाउने विषय हामीले फेरि पनि चर्चा गर्न सक्छौँ। यो असार मासान्तरसम्म मन्त्रीजीले भने जस्तै सबै ठाउँमा कर्मचारी पुग्छन् र सबैलाई पुर्याइन्छ भनेर भन्ने कुरालाई चाहिँ विश्वास गर्नु।
पुर्याउनु पर्छ, जानुपर्छ। त्यो कुरालाई हामी हाम्रो तर्फबाट, ट्रेड युनियनहरूको तर्फबाट पूर्ण रूपले सहयोग हुन्छ, सपोर्ट हुन्छ। के के गर्नुपर्छ हामी ती सहयोग गर्न तयार छौँ। किनभने यतिखेर हामी सबै मिलेर देश बनाउने हो। अहिले समृद्धिको बाटोमा जाने
तपाईँले उठाएको एउटा एजेन्डा कुरा गरौँ। ट्रेड युनियन त सकिने भयो त अब होइन, सरकारले चाहिँ ऐन संशोधन पनि गर्ने, ट्रेड युनियनहरू पनि राख्न नपर्ने,
यो सरकारको पनि बोली र गराइमा अलिक फरक छ। सामान्य प्रशासन मन्त्रीज्यूले अघिल्लो सरकारले नै यो ऐनमा माथि पठाउने भनेर मन्त्रीज्यूले सही गर्नुभएको छ। एउटा मन्त्रीले गरेको सहीलाई मैले कन्टिन्यू गरेको हो, छलफल गरौँ। अरू ठाउँमा छन्, क्याबिनेटमा पुर्याउने बेलामा समितिहरूमा छलफल हुन्छ, संसदमा छलफल हुन्छ, यसलाई फेरि यहाँ छलफल गरेर लग्दा ढिलो हुन्छ भनेर मैले पठाइदिएको हो भन्नुभएको छ। ट्रेड युनियनको व्यवस्थापन गर्नुपर्छ, खारेज गर्नुपर्छ भनेर मैले भनेको छैन भन्नुभएको छ एउटा। अर्को प्रधानमन्त्रीज्यूसँग हामीले भेट्यौँ, म 14 वर्ष जेल बसेको मान्छे ट्रेड युनियन खारेज गर्छु भन्नुभएको छ, तर कानुनमा त ट्रेड युनियन राख्ने व्यवस्था छैन, राख्ने व्यवस्था छैन।
खारेज देखियो छैन।
त्यसले गर्दाखेरि जे बोल्ने हो त्यो गर्ने हो, जे गर्ने हो त्यो बोल्नु पर्यो नि। यो फरक भइराखिरहेछ, हामी बुझ्दैछौँ। तर के हो भनेदेखि हिजो राजा ज्ञानेन्द्रले पनि ट्रेड युनियन खारेज गरेका हुन्, हिजो त्योभन्दा अगाडि पनि ट्रेड युनियनलाई चाहिँ खारेज गर्ने कोसिस गरिएको थियो। जतिखेर ट्रेड युनियन कमजोर बनाइयो त्यतिखेर नागरिक प्रशासन कमजोर भयो, जनताका नागरिक हकहरू कमजोर बने। नागरिक प्रशासन कमजोर हुने बित्तिकै हुकुमी शासन चल्दो रहेछ। तपाईँ दुईटा मध्ये एउटा बाटो रोज्ने हो, नागरिक प्रशासन दह्रो बनाउने, हुकुमी शासनलाई दह्रो बनाउने। यतिखेरको आवश्यकता के हो?
सरकार कहीँ न कहीँ हुकुमी शासनको बाटोमा लाग्यो। त्यसमा
यदि ट्रेड युनियनलाई प्रतिबन्ध लगाउने, ट्रेड युनियनमा गतिविधिहरूलाई नियन्त्रण गर्ने, ट्रेड युनियनले न्यायोचित उठाएका कुराहरूलाई सुनवाई नगर्ने भने त यो हुकुमी शासनको चाहिँ हुकुमी शासन भन्नु पर्यो र व्यवहारमा देखिएपछि। र म के चाहन्छु भने 14-14 वर्ष जेल बसेको प्रधानमन्त्रीले नेतृत्व गरेको यो सरकार, श्रमिक र श्रमजीवीहरूको वकालत गर्ने सरकार, कम्युनिस्ट पार्टीको सरकार, सर्वहारा त नेपालमा छँदै छैनन्।
सर्वहाराहरूको पार्टी
हेर्नुहोस्, श्रमिक मध्यम वर्गको भन्नु पर्यो, यो प्रतिनिधित्व गर्ने सरकार, न्यून पुँजीपति वर्गको सरकार, राष्ट्रिय पुँजीको विकास गर्ने सरकार, स्थायित्व, सुशासन र समृद्धिको कल्पना गरिराखेको सरकारले स्थायित्व भनेको के हो?
बाटोमा हिँडेको सरकार,
स्थायित्व भनेको चाहिँ 5 वर्ष प्रधानमन्त्री टिकिराख्ने भन्ने हो र? होइन नि। स्थायित्व भनेको त यहाँको प्रशासनिक संरचना स्थायी हुनु पर्यो, बलियो हुनु पर्यो, यहाँको सामाजिक संरचना, यहाँको आर्थिक संरचना, यहाँको सामाजिक संरचना, यी संरचनाहरू, सांस्कृतिक संरचनाहरूले चाहिँ स्थायित्व पाउनु परेन कि परेन? स्थायित्व भनेको त समग्र राज्य स्थायी हुने हो नि त।
यदि ट्रेड युनियन खारेज गर्ने कुरा भयो भने तपाईँहरू आन्दोलनमा उत्रनुहुन्छ।
यो खारेजै गरि नहालेको हुनाले आन्दोलनको कल्पनै नगरौँ। किन यहाँ चाहिँ हल्ला गरिराख्नु पर्यो? ट्रेड युनियनहरू, कुनै पनि देशको ट्रेड युनियनहरू रहर गरेर आन्दोलन गर्ने भनेर घोषणा गरेर गर्ने होइन नि, परिस्थितिले सरकारले सिर्जना गर्ने कुरा हो। त्यसले गर्दाखेरि सरकारले यो काम गर्दैन। त्यसो भए ट्रेड युनियन आधिकारिक ट्रेड युनियन छ, अब ट्रेड युनियनहरू खारेज गर्ने भन्ने कुरा हो भने त सरकार बनिसकेन। दुई तिहाईको सरकार बनिसकेपछि यी कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टी, अरू पार्टीहरू पनि त प्रतिबन्ध लगाइदिए भइहाल्यो नि, किनभने सरकार त बनिसक्यो, समाजवादी सरकार बनिसक्यो अब, अनि पार्टी किन चाहियो? त्यसो भन्ने हो र? त्यो पार्टीलाई दह्रो बनाउनको लागि त के छ, दलहरू छन् नि। यो सरकारलाई बलियो बनाउने काम चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि दलहरूबाट हुन्छ। त्यसले गर्दाखेरि दलहरूलाई स्ट्रङ बनाउने, व्यवस्थापन गर्ने, कहीँ कमी कमजोरी छन् भने त्यसलाई करेक्सन गर्ने हो, शुद्धिकरण गर्दै जाने हो। बेला बेलामा काहीँ कमजोरीहरू हुन सक्छन् नि, त्यसलाई संशोधन गर्दै, शुद्धिकरण गर्दै, पुनरावलोकन गर्दै अझ समृद्धिको अझ सशक्त बनाएर लाने कुरामा जोड दिनु पर्यो। खारेज गर्ने, निषेध गर्ने कुराहरूले त यसले अगाडि बढ्न सकिँदैन।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो भोलानाथ पोखरेल, आधिकारिक ट्रेड युनियनका उपाध्यक्ष। आजलाई सन्दर्भ यति नै, भोलि फेरि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेल बिदा दिनुहोस्, नमस्ते।